भयो।
भाइरल पुल देखा
भिडियो भएको छ यता।
जुम आउट यहाँ यो पुलबाट मान्छे मर्या हो र,
यो एउटा मर्या, त्यो एउटा पोरो मर्या नि एक वर्ष भयो।
यहाँबाट मान्छे मर्या हो रे यार। डेन्जर ठाउँ रहेछ यार यो त।
नाइ त्यो माथि पुल त भर्खर बन्न बित्तिकै मर्या नि मान्छे।
किन रक्सी आएन कि
नाइ फाल हालिनु मर्या अरे।
फालालिन? Hello everyone, good morning, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी रुकुम पश्चिम खलङ्गामा छौँ। यहाँ टक्क भाइरल एरियामा आहामा आज चाहिँ हामीहरू यहाँ यो पुरै भाइरल एरिया हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइरल पुल, भाइरल पिङ, फोटा सोटा खिच्ने ठाउँ। यहाँ चाहिँ खलङ्गा बजार यो पुरै यसरी देखिन्छ। अनि यहाँ तलै फोटा सोटा खिच्ने ठाउँ यस्तो छ। यहाँ फोटा खिच्दै हुनुहुन्छ टोलीहरूले। रुकुम पश्चिम लभली डाँडा गरे यस्तो छ। हुन्न हुन्न, ए यस्तो छ। यहाँ फोटा खिच्ने मान्छेहरू यसरी आउँछन्। अनि आज हामीले यसो घुम्न आएको थियौँ यतातिर, त्यही भएर ट्याक्क लगाएर भिडियो सिडियो बनाउँदै। ए यता हाम्रो टोलीहरू यसरी बसेको गर्मीमा आएन भएको छ भएको छ। यता ओहो किन हो यस्तो? हाइ ल्याऊ मामालाई ल्याऊ, खै ल्याउनु त मलाई। हामी चाहिँ यहाँ बसिन चिसो पिउँदैछौँ। ओहो के छ अवस्था? ठिक छ, तर दामी आउने रहेछ यार यता त। आमा ल चेस खाना, चेस। ल चिसो पिउँदै यता। आज भोलि अझ अलि अलि पानी परेर अझ त्यति गर्मी छैन, नतरी यस्तो हालत हुन्छ मान्छेहरू। ए यस्तो नि यहाँ पिङ खेल्ने हुन्छ टक्क लाएर सर। र यहाँबाट यता पनि भ्यू देखिन्छ। यहाँबाट देख्ने ठाउँ त यस्तो छ, दामी सर। यहाँबाट फोटो सोटो हानेर एकछिन बस्यौँ, चिसो चिसो पेम। यहाँबाट चाहिँ अब ऊ पारी जाँदैछौँ त्यहाँ बजारतिर। यसो यहाँबाट यो भाइरल पुल हो रे, यहाँ टक्क यसरी जाँदैछौँ सर। होइन राम्रो ठाउँ रहेछ त्यो यतातिर। यहाँ यी रुकुम पश्चिम लभली डाँडा अरे यस्तो ठाउँ रहेछ है। यहाँ चाहिँ बबाल ठाउँ रहेछ। यहाँ त यस्तो गहिरो रहेछ आमा, हेर्नु त यस्तो डर लाग्ने ठाउँ। ल अहिले चाहिँ हामी यहाँ बस्छौँ एकछिन, टक्क हावा खान्छौँ। त्यहाँ पुलमा गएर यसो घुम्नुपर्छ होइन। यहाँबाट तल पनि रोड रहेछ है यस्तो। कस्तो भयो त आजको घुमाइ, कस्तो लाग्यो यहाँको ठाउँ?
बब्बाल हुँदैछ।
दामी छ है, टक्कै यस्तो छ। यो रुकुम पश्चिम लभली डाँडा भन्ने छ। यहाँ यो सबै दाजुभाइहरू फोटो खिच्न आउनुहुन्छ, भाइरल ठाउँ हो।
फोटो खिच्दिन आइदिनु होला भन।
तर उहाँ दाइले हामीलाई फोटो नखिच्नु भन्नुभयो। ल यस्तो छ है यहाँ चाहिँ ट्याक्क लाएर बबाल ठाउँ।
किन के छ
यो चाहिँ पुरै खलङ्गा बजार हो। अनि ऊ त्यो पारी पानी पनि आउँदैछ।
पानी
ल हामी चाहिँ जान्छौँ यहाँ चाहिँ पानीपुरी खाने हो।
पानी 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 पर्यो भन्न खोजेँ मैले चाहिँ।
पानीपुरी खाऊँ न, कहाँ पर्यो?
पानी ऊ पानी आयो त उतादेखि, त्यो बाले हामीलाई एकछिनमा छाता ल्याउनु जाऊँ।
ल ल जाम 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 जाम। के हो पारा? के हो के हो के हो? पानी आयो कि? जाउँ कि त जाउँ। ऊ उता जान्छौँ। पानी पर्न लागिसक्यो किनकि हामीलाई अहिले पानीले भिजाउँछ, त्यही भएर चाहिँ अहिले हामी छिटो निस्किँदैछौँ। बाटो यस्तो अप्ठ्यारो छ। योदेखि उता चाहिँ यो प्राइभेट रहेछ, यहाँ प्राइभेट एरियामै बनाएर रहेछन् यिनीहरूले। यहाँ चाहिँ अब यता हो, यहाँदेखि पुल गएको सर र उता यता चाहिँ सल्या छ। यहाँ माथि एयरपोर्ट छ, माथि एयरपोर्टदेखि आयौँ हामी घुम्दै। यस्तो अप्ठ्यारो ठाउँमा अलिक बिस्तारै हिँड है। ओ लोट्याउँछ अहिले, त्यहीमा थप्ने पो सबैलाई फेरि। यस्तो छेउमा बसेन यस्तो अप्ठ्यारो ठाउँमा नि यसरी फोटो खिच्दै हुनुहुन्छ हाम्रो दाजुहरूले। तल फेरि यस्तो भिड छ, हेर त यहाँ। यस्तो ठाउँमा नि फोटो खिच्ने हो त गाह्रो छ फोटो खिच्ने मान्छेहरूलाई यार। यहाँ गल्यो भने मान्छे सिधै खतम। यस्तो डेन्जर ठाउँमा आएर हामी भिडियो सिडियो बनाउँदैछौँ आज। जे होस् सर लाएर पानीपुरी खाने ठाउँ रहेछ। खाने हो पानीपुरी? पानीपुरी खाने भए गयो यो हिँड खाने हो,
होइन म अहिले यहाँ चाउमिन खाने भयो।
हिँड नि त त्यसो छिटो। यसरी यहाँ यो पुलबाट मान्छे मर्या हो र,
यो एउटा मर्या, त्यो एउटा पोरो मर्या नि एक वर्ष भयो।
यहाँबाट मान्छे मर्या अरे यार, डेन्जर ठाउँ रहेछ यार यो त।
नाइ त्यो माथि पुल त भर्खर बन्ने बित्तिकै मर्यो क्या मान्छे।
किन रक्सी आएन कि
नाइ फाल हालिनु मर्यो अरे।
फालालिन? त्यस्तो ठाउँमा किन ल्यायो तिमीले आज मलाई यार?
के हो त मान्छे मरेपछि लाग्ने होइन।
केही हुन्न भनिनु हुन्छ, केही गर्दा पनि समस्याको विषय आयो भने के गर्नु त अनि? रुकुम पश्चिम खलङ्गाको भाइरल पुल भनेपछि यस्तो डेन्जर ठाउँमा आइसक्यो कि हामीहरू।
बाटो प्लिज।
यहाँबाट गले चाहिँ मान्छे भेटिन्न अरे। अहिले के हो फेरि? अझै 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 यता आऊ त, यता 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 बिस्तारै म अगाडि जान्छु क्या।
हाम्रो मम्मीलाई डर लागिरहेको।
रोक है, रोक है, रोक है, यस्तो ठाउँमा किन हो? आऊ त बिस्तारै है। ओहो नि कता हो? टोपी छराएर भाले कता लगाउने हो न बेच्दा?
घुम्न भनेछ।
ल अलि पर बनाउँला है, बस्छु म यहाँ, अप्ठ्यारो रहेछ नि ठाउँमा। कसो म त पहिलोचोटि आएँ, तिमी त धेरैचोटि आएछौ यहाँ, कसो
धेरै त मलाई त ठिकै लाग्छ, रमाइलो लाग्छ।
हो?
तर एक वर्षपछि पुलमा आयो फेरि खुसी लाग्यो। तर पुल चाहिँ तल झऱ्यो। पुल चाहिँ तल झरेर रहेछ कि, पुल चाहिँ पहिला माथि थियो कि त्यहाँ बाटोनिर, अनि त्यो चाहिँ अलिक तल बसाएर चाहिँ क्या।
किन बर्खा लाग्यो होइन?
I don't know.
I don't know अरे। होइन त्यस्तो कहाँ तल झन् माथि झन् त कहाँ रहनु हावा कुरा नभने।
कसम हो, कसम हो। छि त्यो जुम गरेर देखाउँदा ऊ त्यो थिएन, त्यस्तो थिएन कि पहिला माथि नै थियो।
त्यो कालो यो त्यो उ भइहाल, सिमेन्ट छोरिहाल त।
छोरा रहेछ कि यहाँ। ऊ त्यो आमा छोरीको पोज हेर्थ्यौँ त।
अहिले मोबाइल चढ्यो भने आमा छोरीको बोझ हुन्छ यो।
कसको मोबाइल चाहिँ खस्या नि साथी पहिला।
मैले टिकटकमा देखाएँ।
यहाँबाट मोबाइल पनि खस्या, मान्छे पनि खस्यान्, तर म मात्रै खस्या होइन।
खै अलि राम्रोसँग भन न दे, म सोध्छु तिमीलाई अनि भन क्या।
यहाँबाट ओके
यो यहाँ यो रुकुम पश्चिम खलङ्गाको पुलबाट मान्छे खस्या भन्ने सुनेको थिएँ, यो साँच्ची हो कि के हो खास कुरो?
साँच्चै हो, साँच्चै हो। पुलमा त मान्छे पनि खस्यान्, मोबाइल पनि खस्यान्, कोही रुपियाँ पनि खस्यान्।
किन हो त्यस्तो कारण के हो? रक्सी खाएन कि के हो त?
रक्सी हेर न तल कस्तो भिड छ, त्यो भिड त्यहाँबाट
यस्तो त म त हेर्न सक्दैन गाइस, हेर्नु त यहाँ। ओहो, यहाँबाट सिधै खसेपछि तल मान्छे एक पछि क्या।
बाँच्नै हुन्न भन न सिधै।
तिमीलाई त्यस्तो नछोडिदिनु न, खुट्टा तल छिरेपछि के हुन्छ? ल गाइस, हामी मलाई डर लाग्यो, मोबाइल गोजामा हालिहाल्छु म बाइकतिर पछि गएर पारी पुगेपछि। ओहो हेर्नु त गाइस, आमामा यो पुलबाट यो भ्यू हेर्न मन थियो, जे होस् आज इच्छा पुरा भयो। यहाँबाट रुकुम पश्चिम खलङ्गाको भाइरल पुल यो हो। यहाँ चाहिँ आउने मन थियो धेरै दिन पहिलादेखि, आज चाहिँ बल्ल बल्ल आउनु पाइयो। त्यो माथि चाहिँ त्यो फोटा खिच्ने ठाउँ लभली डाँडा भन्ने त्यहाँ रहेछ। अनि यो चाहिँ पुल चाहिँ यो भयो। यहाँ पुरै डेन्जर छ, यसरी चाहिँ जोखिमपूर्ण ठाउँ। मोबाइल छोडाएर यसरी भिडियो बनाउँदैछु। यताको भ्यू यस्तो देखिन्छ कि टक्क लाएर सर यसरी खलङ्गाको पुलमा यसरी बसेर भिडियो बनाइयो है त। जे होस् रमाइलो छ, हजुर पनि आउनु सक्नुहुन्छ यहाँ कहिले यसो खलङ्गातिर रुकुम पश्चिमतिर घुम्न आउनु भने यो ठाउँमा चाहिँ जरुर आउनु होला होइन। धेरै राम्रो छ, फोटोसोटो खिच्ने, क्यामेराम्यानबाट पनि फोटो खिच्ने रहेछन्। अलिकति जोखिम नै छ, त्यही पनि हजुरहरू अलि होसियार भएर आउनु सक्नुहुन्छ यहाँ होइन। मेरो बुढी के छ,
यस्तो म त
मरोला फेरि। पुलमा फोटो खिच्दाखेरि त्यो पानीले भिजायो, छिटो हिँड छिटो, पानीले भिजायो डुग्र्यौ। भाग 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 लोल्टा नै छिटो न छिटो, मोबाइल भिज्यो, यहाँ मोबाइल भिज्यो। खै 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 कता भाग्यो? किन भाग्यो? छिटो है। लास्टै पानी सानी पऱ्यो बाहिर, पानी पर्दा पर्दै हामीहरू यहाँ बर्खा लागिसक्यो।
बर्खा लागिसक्यो, बर्खा।
यस्तो छ बाहिरको अवस्था, पुरै कुहिरो लागिन हालत छ। यहाँ हामी चाहिँ भित्र नास्ता खान बसेका छौँ, तातो मोमो र चाउमिन। अनि यता यी टोलीहरू यसरी बसेका छन्। ट्याक्क के खाने हो, के खाने हो? मोमो, मोमो कि चाउमिन?
यिनको चाहिँ के खाने छोरी?
यिनले म जे दियो त्यही खान्छन् गाइस। त्यही हो, यहाँ त यस्तो रहेछ राम्रो ठाउँ, खलङ्गामा पनि यस्तो व्यवस्थित तरिकाले खाने ठाउँ रहेछ है। ए दिदी त खतरा तरिकाले बनाउनु भयो त। नास्ता आइसक्यो यहाँ, टक्कै यिनीहरूले खान लागिसके। नास्ता चाहिँ यस्तो मिठो छ यहाँको नास्ता, एकदम क्वान्टिटी पनि धेरै आउने रहेछ, खाने पनि मिठो एकदम राम्रो, ताजामा ताजा, तातोमा तातो, ट्याक्कै यसरी। आमामा ल है, कसो नानीलाई खुवाइदिनु न।
कस्तो नानी? मिठो यिनले खान्नन्, खाऊ तिमी। यहाँ त पहिल्यै सुरु, म पनि खान्छु टक्क लाएर। त्यसै चटनी मोमो पनि भने हामी एक प्लेट मोमो पनि आउँछ है, म पनि है, मोमो पनि आइसक्यो यहाँ टक्क लाएर तातो झोल। यस्तो जाडोमा यस्तो तातो झोलसँग मोमो खानुपर्छ है। टेस्ट गरौँ है कस्तो रहेछ। अस्तिको भन्दा आज जोस मिठो रहेछ, तल भन्दा। खाऊ है, खानु दिदी, नानालाई खुवाइदिनु। मोमो खाऊ, मोमो खाऊ खाऊ, खान्छु ल। सार्लाक सुर्लुक खाइसकेर यी जाम त जाम गरे घर। कहाँ जाने हो? घर जाने कि बजार जाने? बजार यो के हो त? यो बजार होइन? ए कस्तो लाग्यो गाइस? अहिले चाहिँ हामी यहाँ पानी परिने हालत यहाँ त कुहिरो लागिन।
मोबाइलमा पानी परेको
विजय भाइ यसरी तिनजनाले एउटा छाता ओरिन हिँड्नु पऱ्यो।
चारजना
यहाँ बाटो यस्तो चिरिनै बर्खा लागिसक्यो, गाह्रो भयो।
कुहिरो फेरि कुहिरो
कुहिरो हो नि त यो बजार केही देखिन्न, बर्खा लागिसक्यो।
बर्खा लाग्यो नि त।
अब नानी फेरि हिँड्दैन गरेर बोक्नु पर्ने अरे, गाह्रो छ। ए स्कुलबाट आइसक्यो क्या केटीहरू। हेलो भन त यता, बालै दिँदैन यार।
हतारमा छन् पानी पऱ्यो होइन।
अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आउँदा आउँदै लास्टै पानीले फ्यात्तै बनायो यसरी। अझै यस्तो छ मौसम, यो पुरै बादल लागिन, पानी परिन। अब चाहिँ बर्खा सुरु भयो, बर्खा याम सुरु भयो क्या। अब चाहिँ बर्खा लागिसक्यो त अब बाहिर डुल्ने घुम्ने त अब चान्सै छैन, गाह्रो बनाउने भयो, गाह्रो बनाउने भयो। अनि यहाँ बिहान हामी घर जाँदाखेरि कपडा सुकाउन गएको थियौँ। यी कपडा यो सब कपडा पानीले फ्यात्तै सब पुरै त्यो बाइछिट्टाले हानेन। यी पानी यहाँ छन् आहा, पानीले फ्यात्तै बनाएन कपडा। अब चाहिँ आइसक्यौँ घरमा, अब ढुक्क भयो। अब कपडा सपडा अब त फ्रेस भएर आजलाई भ्लग यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु guys. See you again, bye.